दक्षिण एसियाकै कुरा गर्नुहुन्छ भन्दाखेरि चाहिँ नि यहाँ चाहिँ नि विभिन्न किसिमका राजनीतिक उथलपुथल भइरहन्छन्। श्रीलङ्कामा निर्वाचित राष्ट्रपति भागेर जानु पर्यो, अफगानिस्तानमा निर्वाचित राष्ट्रपति भागेर गए, बङ्गलादेशको निर्वाचित प्रधानमन्त्री भागेर जानुभयो। त्यसपछि हाम्रो नेपालमा निर्वाचित प्रधानमन्त्री 5 मिनट ढिलो भएको त मलाई मार्ने रहेछन् भनेर उहाँ आफैले भन्नुभएको छ। नेपाली सेनाले उहाँलाई बचाइदियो, हेलिकप्टरमा भागेर जानुभयो। भन्दाखेरि चारवटा मुलुकमा दक्षिण एसियामै अहिले यो 4-5 वर्षमा निर्वाचित प्रधानमन्त्री वा राष्ट्रपतिहरू भागेर गएका छन्। अझ श्रीलङ्कामा त प्रधानमन्त्री दाई राष्ट्रपति भाइ, त्यो विचित्रको अवस्था थियो। उहाँले प्रधानमन्त्री पद छोडेको अवस्था थियो। दाई भाइ दुईजनै श्रीलङ्काबाट माल्दिभ्स, माल्दिभ्सबाट सिङ्गापुर भागेर जानुभयो। भन्दाखेरि यसले के देखाउँछ भन्दाखेरि चाहिँ नि getting elected once in 4 years is not enough. You have to be elected every day. तपाईँ प्रत्येक दिनै निर्वाचित हुनुपर्छ। सामाजिक सञ्जालले त्यस्तो सिर्जना गरिदिएको छ। तपाईँ एभ्री डे तपाईँको भोटिङ हुन्छ र तपाईँ त्यसमा चाहिँ निर्वाचित हुनुपर्छ। तपाईँ 4-5 दिन हार्न थाल्नुभयो, 1-2 महिना तपाईँ चुनाव हार्नुभयो सामाजिक सञ्जालमा भने तपाईँको शेख हसिनाकै गति हुन्छ। त्यसकारण यो परिदृश्य चाहिँ नि ज्यादै खतरनाक परिदृश्य छ। यो होल डेमोक्रेसी बिल्डिङ, इन्टरनेसनल रिलेसन्समा यसले नयाँ डाइमेन्सन सिर्जना गरेको छ।